दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस्। त्यहाँको नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। ओली र देउबा प्रचण्ड छोटे राजा भएको डाबाब्रह्म भट्टराईको टिप्पणी छ। देशमा अब लोड सेडिङ हुने दीपक खड्काको दावी छ भने कुलमान घिसिङले यसलाई ठाडै अस्वीकार गरेका छन्। यसबारेमा विशेष जानकारी दिनेछौँ। संविधान र गणतन्त्रमाथि छेडखानी गर्नु गलत भएको प्रचण्डको भनाइ छ। पूर्व राजालाई चुप लागेर बस्न चेतावनी दिएका छन्। नागरिकका असन्तुष्ट र बेचैनीको समाधान काङ्ग्रेसले मात्रै गर्न सक्ने काङ्ग्रेस महामन्त्री थापाले बताएका छन्। कसैले पनि बहुमत ल्याउन गाह्रो भएको काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाइ छ। एकीकृत समाजवादीमा जान नदिन एमाले प्रस्ताव ल्याएको वामदेव गौतमको आरोप छ। गणतन्त्रको लाभ लिएकाहरू नै कसरी बने कट्टर राजावादी, यसबारेमा विशेष जानकारी। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियतासँगै नेपाली सेनाले खोल्यो मुख। संविधानले दिएको जिम्मेवारी पूरा गर्न कटिबद्ध रहेको सेनाको भनाई। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाबाब्रह्म भट्टराईले शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्ड छोटे राजा भएको बताएका छन्। उनले काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेसम्म देश र जनताका लागि कुनै पनि काम नगरेको बताएका छन्। उनले आफू सरकारमा भएसम्म सबै ठिक र सरकार बाहिर गएपछि सबै सकियो भन्ने आरोप ती नेताहरूले लगाउने गरेको उनको भनाइ छ। बुधबार माइतीघर मण्डलामा पार्टीका तर्फबाट आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले एक थरी मानिसहरू फेरि राजा महाराजा ल्याउने भनेर अगाडि सरिरहेको भन्दै राजतन्त्र ठिक नरहेको उल्लेख गरेका छन्। उनले राजतन्त्र समस्याको समाधान नभएको टिप्पणी गरेका छन्। भट्टराईले भने अहिले तीनवटा टाउकाका रूपमा आएका छन् जो आफूलाई छोटे राजा भन्छन्। संविधान जारी भएपछिको 9 वर्षमा 11वटा सरकार परिवर्तन भएको छ अनि तीनवटै टाउका पालै पालो सरकार चलाइराखेका छन्। सरकारमा हुन्जेल ठिकठाक छ भनेर जनतालाई गफ दिन्छन्। सरकार गएको भोलिपल्टदेखि खत्तम भयो, बर्बाद भयो, सकियो भनेर बरबराउँछन्, कराउँछन्, निद्रा उड्छ, सबैले एकले अर्कालाई आरोप मात्रै लगाउँछन् र घुमीफिरी तीनवटा दलका तीन टाउकाले मात्रै सरकारको नेतृत्व गरेको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी यता भने नेकपा एकता राष्ट्रिय अभियानका संयोजक एवं राष्ट्रिय सभा सांसद वामदेव गौतमले नेकपा एकीकृत समाजवादीमा जान नदिन एमाले प्रस्ताव ल्याएको खुलासा गरेका छन्। बुधबार राष्ट्रिय सभाको बैठकपछि संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। औपचारिक निर्णय नभए पनि जाने पक्का पक्कै भइसकेपछि प्रस्ताव गरेर एमाले अल्मलाउने काम गरेको वामदेवको आरोप छ। उनले अब तत्काल कुनै पनि पार्टीसँग एकीकरण नगर्ने समेत बताएका छन्। उनले आफ्नो अभियानको परिमार्जन गर्दै ठूला कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा ल्याउने प्रयत्न गर्ने बताए। गौतमले भने हामी समाजवादीमा जाने एक किसिमको सहमति भइसकेको अवस्था थियो। निर्णय नभए पनि मन चाहिँ त्यस्तो किसिमको भइसकेको थियो। त्यसैबेला एमालेबाट प्रस्ताव आयो। त्यो प्रस्ताव वामदेव नेकपा एकीकृत समाजवादीतिर नजाओस् भन्ने रहेछ। अहिले तत्काल कुनै पार्टीमा जानुभन्दा पनि हामी आफूलाई परिमार्जन गर्ने बाटोमा लागिरहेका छौँ, गौतमले भनेका छन्। जनता मार्फत कम्युनिस्ट एकता गर्ने अभियान पुरानो भइसकेको भन्दै अब अभियान नभई व्यक्तिगत प्रयत्न रहने वामदेव गौतमले स्पष्ट पारे। दर्शक महानुभाव, त्यसैगरी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले हिजो बुधबार संसद बैठकमा दिएको अभिव्यक्तिको खण्डन गरेका छन्। मन्त्री दीपक खड्काले राष्ट्रिय सभा बैठकमा बोल्दै भारतबाट विद्युत आपूर्ति रोकिएसँगै अब साँझको समयमा लोड सेडिङ हुने बताएका थिए। खड्काले अहिले पनि 825 मेगावाट विद्युत भारतबाट आयात भइरहेको र हामीसँग पुग नपुग 1000 मेगावाट विद्युत छ। अब साँझको समय घरमै पनि लोड सेडिङ हुन्छ उनले भनेका थिए। तर तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङले मन्त्रीको घोषणालाई खण्डन गर्दै लोड सेडिङ अहिले पनि नभएको र अब पनि नहुने प्रतिक्रिया दिएका छन्। नभएको कुरा गरेर मन्त्री खड्का चर्चामा आउन थालेको उनको भनाइ छ। राति पुरै पावर पोइन्टहरू चल्ने र दिउँसो भारतबाट आयात भइरहेकाले लोड सेडिङ नहुने कुलमानले स्पष्ट पारेका छन्। 1000 मेगावाट बढीका आयोजना राति पूर्ण रूपमा पूर्ण क्षमतामा चल्ने भएकाले लोड सेडिङ हुने अवस्था नरहेको कुलमान घिसिङको भनाइ छ। कुलेखानी माथिल्लो तामाकोशी मध्य मर्स्याङदी, मर्स्याङदी, चिलिमे सान्जेल जस्ता धेरै आयोजनाहरू राति चल्छन्। करिब करिब 1000 मेगावाटका आयोजना पिक आवरमै फुल क्यापेसिटीमा चल्छ। 1000 प्लस रन अफ रिभर गरी 1600-1700 मेगावाट आयोजना चल्छ। यस्तो अवस्था रहेकाले लोड सेडिङ हुने हल्लामा नदौडिन उनले आग्रह गरेका छन्। कार्यकारी निर्देशक घिसिङका अनुसार नेपालमा पिक टाइममा करिब 1800-1900 मेगावाट बिजुलीको माग हुन्छ, तर त्यसलाई प्राधिकरणले आवश्यक व्यवस्थापन मिलाएको उनको दावी छ। उनले भने केही उद्योगलाई हामी पिक टाइममा चलाउन दिँदैनौँ, त्यति हुँदा हामीलाई बिजुली मजाले पुग्छ। ऊर्जा मन्त्री दीपक खड्काले भने भारतबाट बिजुली आयात गरेर कृत्रिम रूपमा लोड सेडिङ अन्त्य गरिएको जिकिर गर्दै अब आयातलाई थेग्न सक्ने अवस्था नभएको दावी गरेका थिए। सो क्रममा उनले घिसिङलाई उज्यालो नेपालको नायक नभएको समेत बताएका थिए। साथै उनले भारतलाई धन्यवाद दिनुपर्नेमा कुलमान घिसिङलाई देउता सम्झेर पूजा गरेको देख्दा आफूलाई अचम्म लागेको दीपक खड्काले बताएका थिए। पछिल्लो समयमा दीपक खड्का कुलमान घिसिङमाथि निकै रूपमा लागि परेका छन्, जसले गर्दा उनको आलोचना निकै बढेको छ। कुलमान घिसिङमाथि बारम्बार विभिन्न आरोप लगाएर उनलाई पदबाट हटाउने समेत खड्का र केपी ओलीले निरन्तर रूपमा जाई लाग्ने काम गरे। ताकि कुलमान घिसिङ अब 3-4 महिनापछि अवकाशमा जाँदैछन्, उनको कार्यकारी पद सकिँदैछ। तर पनि दीपक खड्का एउटा व्यावसायिक पृष्ठभूमिका विवादित नेता समेत हुन्। उनले आफूलाई फाइदा हुने मात्रै काम गर्छन्, त्यसकारणले पनि उनलाई कुलमान घिसिङ मन नपरेको देखिएको छ। दर्शक महानुभावहरू, त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाह फागुन 25 गते पोखराबाट काठमाडौँ फर्किएपछि संसद बैठक त्यसैको पेरिफेरीमा केन्द्रित थियो। पूर्व राजाले राजनीतिक अभ्यास गर्न लागेको भन्दै दलहरू सशङ्कित भएर संसदबाट प्रतिवाद गरिरहेका थिए। तर बुधबारको बैठक भने पूर्व राजा र राजतन्त्रको विषयबाट 25 करोडको मालिकतिर मोडियो। बुधबार प्रमुख प्रतिपक्षी दल र सत्ता गठबन्धनकै सांसदले संसद बैठकमा 25 करोडको मालिकको खोजी गरेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले सोमबार राति ट्रकमा युरो र अमेरिकी डलर गरी नेपाली रुपियाँ 25,19,24,950 रुपियाँ बराबर बरामद गरेको थियो। त्यो रकमसहित भेटिएको ट्रकका चालक सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 1 घर भई हाल काठमाडौँको गोकर्णेश्वर नगरपालिका 2 बस्ने फुच्चे भन्ने 43 वर्षका कुसाङ लामा रहेका छन्। गोप्य सूचनाका आधारमा टोखा नगरपालिका 2 झोरमा ना 7 ख 1665 1652 नम्बरको मालवाहक ट्रक रोकी अनुसन्धान कार्यालयको टोलीले खानतलासी गरेको थियो। तर ट्रकको बोनट माथि फल्स बटन बनाएर लुकाएको अवस्थामा अमेरिकी डलर र युरो बरामद गरेको थियो। ट्रकमा उक्त रकम लिएर कपडा किन्न चीन जान लागेको कुसाङले बताएको प्रहरीको दावी छ। तर प्रहरीले नै उक्त रकम कपडा किन्न नभई सुन किन्नका लागि चीन जान लागेको आशंका गरेको छ। ट्रकमा युरो र अमेरिकी डलर लगेर चीनबाट सुन तस्कर गर्न नेताहरूको ठूलो हात हुन सक्ने अनुमान लगाइएको छ र यसमा भने दुर्गा प्रसाईले नेकपा माओवादी केन्द्रका नेताहरूको त्यो रकम भएको दावी गरेका छन्। त्यसमा भने सत्य हो या असत्य त्यो दुर्गा प्रसाईले जानुन्। तर पछिल्लो समयमा कुलमान घिसिङ लगायतका नेताहरू पनि माओवादी पक्षी नेता हुन्। तर यसो भनिरहँदा दुर्गा प्रसाईले माओवादीमाथि आरोप लगाइरहँदा कृष्णबहादुर महरा जोडिएका छन् भने कृष्णबहादुर महराको पैसा पनि हुन सक्ने आकलन गरिएको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्न गोर्खामा धुमधाम तयारी सुरु गरिएको छ। पूर्व राजा शाहको संवाद सचिवालयले बुधबार विज्ञप्ति मार्फत शाह यसै हप्ता गोरखनाथ, गोरखकाली तथा मनोकामना मन्दिरमा पूजा आर्चना गर्न जानेबारे जानकारी दिएकै दिन गोर्खामा स्वागतका लागि समिति गठन गरिएको छ। पूर्व राजाको भ्रमणको आन्तरिक व्यवस्थापन गर्न भगवान दास मल्लको नेतृत्वमा 151 सदस्यीय नागरिक समाज समिति गठन गरिएको छ। पूर्व राजाको स्वागत, पत्रकार प्रचार प्रसार तथा समन्वय र व्यवस्थापनका लागि समिति मातहत अन्य 3 उपसमिति गठन गरिएको संयोजक मल्लले बताए। आगामी समय शनिबार परेको चैत्र कृष्ण अष्टमी र गोरखकाली पूजाको अवसर पारेर पूर्व राजा शाह शनिबार बिहान आबु खैरेनी आइपुग्ने, आबु खैरेनीबाट मोटरसाइकल र्यालीका साथ गोर्खा ल्याउने कार्यक्रम तय भएको स्वागत समितिका होमसिंह बस्नेतले जानकारी दिए। गोर्खा दरबारको बसपार्कबाट गोर्खा दरबार, गोरखकाली तथा गोरखनाथ मन्दिरसम्म पूर्व राजा शाह पैदल जाने कार्यक्रम छ। पैदल यात्राका क्रममा सर्वसाधारणले भेटघाट तथा स्वागत गर्ने तय गरिएको छ। यसअघि पोखरा भ्रमण गरेका पूर्व राजा शाह काठमाडौँ फर्किँदा राप्रपाले शक्ति प्रदर्शन गरेको थियो।